दृश्य रातको समय, मेघ गर्जिरहेको छ। भत्किन लागेको गोठमा एउटी महिला रक्तामे अनुहार लिएर ज्वरोले कापिरहेको बच्चालाई छातीमा टाँसेर रोइरहेकी छिन्। भन्छन् नि, नारीको आँसु भुइँमा खस्यो भने धरती फाट्छ। तर एउटा निर्दयी श्रीमान र विषालु सर्प जस्तो परिवारको अगाडि एउटी निरीह आमाको आँसु केवल पानी बन्यो, जसलाई उनीहरूले हरेक दिन कुल्चिए। यो कथा कुनै किताबको होइन। यो कथा त त्यो रगत र पसिनाले लेखिएको लाल पूर्जाको हो, जहाँ एउटा जुवाडे श्रीमानको घमण्ड र जेठानीको चण्डालपनलाई एउटा हेपिएको बुहारीले कुचोले बढारेर गोबरको थुप्रोमा फालिदिन्। सहनुको पनि एउटा सीमा हुँदो रहेछ। जब त्यो टुट्छ, आँसुको बदला कति भयानक हुन्छ, आज यो कथाले देखाउनेछ। रातको 12 बजेको थियो। बाहिर श्रावणको मुसलेधारे झरी दर्किरहेको थियो। भत्केको घरको छानोबाट पानी तपतप चुहिएर सिधै ओछ्यानमा खसिरहेको थियो। विमलाको 3 वर्षको छोरालाई 104 डिग्री ज्वरो आएर शरीर भुङ्ग्रो जस्तो भएको थियो। विमलासँग ओढाउने न्यानो सिरक पनि थिएन। उनले आफ्नै च्यातिएको र भिजेको फरियाले छोरालाई छोपेर भगवान पुकार्दै रोइरहेकी थिइन्। बच्चा सास फेर्न नसकेर छटपटाइरहेको थियो। त्यही बेला ढोका जोडले खुल्यो। श्रीमान गोकुल रक्सीले मातेर भित्र पस्यो। विमला उसको गोडामा पर्दै रुँदै भनिन्, छोरालाई ज्वरोले फुट्न लागिसक्यो, अलिकति पैसा छ भने बरु ओखती ल्याइदिनुहोस् न। तर गोकुलको मुटुमा अलिकति पनि दया पलाएन।
यो मरण लागेकोलाई कति चाहिँ ओखती गर्नु हो? त अलैँचीले मेरो सुत्ने ठाउँमा पनि किन पानी चुहाइस्?
भन्दै उसले विमलाको छातीमा जोडले लात्तीले हान्यो। विमला उछिटिएर बाहिर आँगनको लेदो हिलोमा बजारिन पुगिन्। भोलिपल्ट बिहानै रातभरि हिलोमा कठ्याङ्ग्रेका विमला भान्सामा गइन्। सासु चुलोमा आगो ताप्दै थिइन्। विमलाले काप्दै भनिन्, आमा, बाबुलाई रातभरि ज्वरोले च्याप्यो, अलिकति तातो जाउलो पकाएर लान्छु ल। सासूले मुख बिगार्दै भनिन्,
बिहान बिहान मेरो अगाडि रुन्चे अनुहार चाहिँ नदेखाई, जा यहाँबाट, मेरो चुलो चाहिँ छुने होइन नि फेरि।
त्यही बेला जेठानी नयाँ साडीमा सजिएर भान्सामा पसिन्। विमलाको हात देखेर गिजाउँदै भनिन्,
यस्तो कुलक्षणीको कोखबाट जन्मेको बच्चा बिरामी नभएर के देउता हुन्छ त? माइतीबाट सुत्केरीमा घिउ खान नपाएकी भिखारिनी, अब हाम्रै घरको अन्न सिध्याएर यो घर पनि निल्ने विचारमा होली।
विमला मुटु चसक्क पारेर खाली हात आफ्नै सास फेर्न सङ्घर्ष गरिरहेको छोराको मुख हेर्न गोठतिर फर्किन्। घरमा पितृकार्यको ठूलो भोज थियो। विमला बिहान 4 बजे उठेर दाउराको धुवामा आँसु झार्दै एक्लै 50 जनाका लागि खाना पकाइन्। खानाको मिठो बास्नाले पुरै घर मगमगाएको थियो। गाउँलेहरूले विमलाको तारिफ गरेको सुनेर जेठानीको शरीरमा डाहाको आगो बल्यो।
ए, यसले मेरो अगाडि इज्जत कमाउने?
उसको मनमा विषालु योजना पाक्न थाल्यो। सबैजना पाहुनाको सत्कारमा व्यस्त भएको मौका पारेर जेठानी खुसुक्क भान्सामा पसिन्। कसैले नदेखेको पक्का गरेपछि नुनको ढुकुटी नै खोलेर 2 मुठी नुन र 1 कचौरा पिरो खुर्सानीको धुलो विमलाले पकाएको दाल र मासुको तरकारीमा खनाइदिन् अनि ठूलो पुन्युले चलाएर बाहिर निस्किन्। अनुहारमा एउटा चण्डाल मुस्कान थियो। आँगनमा गाउँलेहरू खाना खान बसे, तर जब गाउँका मुखियाले पहिलो गाँस मुखमा हाले, उनको मुखै पोल्यो।
थुक्का, यो खाना हो कि विष हो? मान्छे मार्ने योजना हो कि क्या हो यो?
मुखिया कराएपछि अरू सबै गाउँलेले पनि मुखको गाँस थुके। जेठानले नाटक गर्दै भनिन्,
यो देउरानीले त कुल देउतालाई पनि सरापेर विष जस्तो खाना पकाइछे, यसले त हाम्रो कुलको सर्वनाश नै गराउने भई।
यो सुनेर गोकुल बौला जस्तै भयो। उसले आँगनमा चिरेर राखेको दाउराको मोटो चिरपट तान्यो र गाउँलेको अगाडि विमलालाई रक्त्याम्मै हुने गरी हान्न थाल्यो।
तँलाई आज म जिउँदो राख्दिनँ।
विमला ढाडमा बाँधेको बच्चालाई जोगाउन भुइँमा गुडुल्किन्। 50 जना गाउँलेहरू रमिता हेरेर बसे, तर कसैले बचाएनन्। भोजको काण्डपछि गोकुल झनै बिग्रियो। एक रात जुवाको खालमा गोकुलले आफ्नै सबै पैसा हार्यो। रातको 2 बजे बौला जस्तै भएर घर फर्कियो र सुतिरहेको विमलाको घाँटीमा झम्टियो। उसले विमलाको घाँटीमा भएको माइतीले दिएको सुनको तिलहरी र बिहेको मङ्गलसूत्र थुत्न खोज्यो। नलानुस्, यो मेरो सुहागको चिनो हो। बरु म दिनरात अरूको खेत खनेर हजुरको ऋण तिरिदिन्छु। विमला गोकुलको खुट्टा समातेर रोइन्, तर गोकुलले विमलाको हातमा जुत्ता लगाएको खुट्टाले नराम्ररी कुल्चियो। विमला दुखाइले कराइन्। गोकुलले बल जफ्ती गरेर मङ्गलसूत्र चुडायो र बाहिर निस्कियो। गोकुलले मङ्गलसूत्र पनि हारेपछि जेठानीले सासूलाई भनिन्,
आमा, यो कान्छो यसै गरी बिग्रियो भने त भोलि हाम्रो अंश पनि खाइदिन्छ। बरु आजै यसलाई र यसको अलक्षिणी पहिला अंश दिएर अलग गरौँ, नत्र हामी पनि सडकमा पुग्छौँ फेरि।
सासूले जेठो छोरा र बुहारीको कुरा सुनिन्। भोलिपल्टै सासूले गाउँका पञ्च बोलाएर गोकुल र विमलालाई घरबाट निकाल्ने निर्णय गरिन्। विमलाले रुँदै
मेरो सानो बच्चा छ, यो झरीमा कहाँ जानु म
भनेर बिन्ती गरिन्। तर सासूले उनको अनुहारमा थुक्दै भनिन्,
जहाँसुकै जा, आजदेखि मेरो घरको सङ्घार चाहिँ नटेक्नु।
अंशबण्डको कागज बन्यो। जेठानीले जालझेल गरेर उब्जनी हुने सबै खेत, बाख्राको बथान र पक्की घर आफूले राखिन्। विमला र गोकुलको भागमा गाउँकै पुछारमा भएको एउटा भिरको ढुङ्गे पाखो र एउटा भत्केको पुरानो गोठ मात्रै पर्यो। गोकुललाई यो कुराको कुनै वास्तै थिएन। ऊ अंशको कागज गोजीमा कोचेर फेरि जुवा खेल्न कुद्यो। विमला आफ्नो बिरामी छोरालाई छातीमा टाँसेर दुई जोर फाटेका लुगा बोकेर रुँदै त्यो भत्केको गोठतिर लागिन्। जहाँ न ढोका थियो न त बस्ने गुन्द्री नै। गोठमा सरेको पहिलो रात खानालाई एक गेडा चामल पनि थिएन, आगो बाल्ने सलाइसम्म पनि थिएन। बिरामी छोरा भोकले रुँदै मुर्छा पर्यो। विमलाको मन छिया छिया भयो। उनी रातको अँध्यारोमा डरलाग्दो जङ्गलमा पसिन्। काँडाले हात कोर्दै उनले जङ्गलबाट सिस्नो टिपेर ल्याइन्। दुईवटा ढुङ्गा जुदाएर आगो बालिन् र फुटेको माटोको भाँडोमा नुन बिना नै सिस्नो उसिनेर छोरालाई खुवाइन्। बच्चा भोकले त्यही सिस्नो खाएर निदायो। तर विमला रातभरि भोकै आँसु पिएर सुतिन्। केही दिनपछि गोकुल जुवामा फेरि ठूलो रकम हार्यो। ऋण तिर्न उसले विमलाको भागमा परेको त्यही ढुङ्गो पाखो पनि गाउँको एउटा जाली साहुलाई बन्दगी राखेर पैसा ल्यायो। विमलाले यो कुरा थाहा पाएर छाती पिट्दै रोइन्।
अब हामी कहाँ बस्ने, यो गोठ पनि साहुले लान्छ।
गोकुलले विमलाको कपाल समातेर भित्तामा धकल्दै भन्यो,
त मेरो नोकर्नी होस्, मेरो सम्पत्तिमा मैले जेसुकै गरौँ तँलाई के को मतलब? धेरै बोलिस् भने तँलाई नै बेचेर ऋण तिर्दिन्छु नि फेरि।
विमलाले बुझिन् कि अब यो मान्छेसँग बसेर उनको छोराको भविष्य बन्दैन। अति भएपछि विमला रुँदै आफ्नो गरिब माइत पुगिन्। तर माइतीमा भाउजूले हेला गर्दै भनिन्,
पोइको घरमा त टिक्न नसक्ने, अब यहाँ हाम्रो भाग खोज्न आयो होला होइन?
विमला त्यहाँ एक रात पनि बस्न सकेनन्। उनी फर्किने बेला भाइले लुकाएर विमलालाई एउटा खुट्टा लङ्गडो भएको मर्न लागेको बाख्रा दिँदै भन्यो,
दिदी म त यति मात्र दिन सक्छु, भाउजूले थाहा पायो भने मलाई पनि घरबाट निकाल्छ फेरि, यसैलाई पालेर प्राण पाल्नु है।
विमला त्यही लङ्गडो बाख्रा डोर्याउँदै रुँदै फर्किन्। विमलाले बाख्रा डोर्याएर ल्याएको देखेर जेठानी बाटोमै उभिएर ताली बजाउँदै भनिन्,
ल हेर हौ गाउँले हो, सुकुम्बासीले त लङ्गडो बाख्रा ल्याएर अब सुनको महल बनाउँछ रे। माइतीको हैसियत पनि यति नै त हो नि, कुकुरले नखाने बाख्रा दिएर पठाएछन्।
गाउँका अरू मान्छेहरू पनि जेठानीको कुरामा होमा हो मिलाएर हाँसे। विमला नसुनै जे गरेर टाउको निहुराएर आफ्नो भत्केको गोठमा गइन्। उनले मनमा नै कसम खाइन्,
आज मेरो आँसुमा हाँस्नेहरूलाई एक दिन मेरै गोडामा रुन बाध्य बनाइन भने म पनि बाउको छोरी होइन।
विमलाले दिनरात नभनी जङ्गलबाट स्याउला काटेर त्यो लङ्गडो बाख्रालाई खुवाइन्। जाडोमा बाख्रालाई आफ्नै च्यातेको पछ्यौरी ओढाएर सुताइन्। उनी आफ्नो भोक बिर्सेर बाख्राको सुसारे बनिन्। भगवानले दुखियाको पुकार सुने। 3 महिनापछि त्यो मर्न लागेको बाख्राले 3वटा सग्ला र पुक्क परेका पाठापाठी पायो। विमलाको अनुहारमा महिनौपछि पहिलोपटक मुस्कान आयो। उनले ती पाठापाठीलाई आफ्नै सन्तान जस्तै सुमसुमाइन्। पाठापाठी अलिकति हुर्केपछि एक रात गोकुल झाड खाएर आयो।
आज त भुक्का काटेर मासु खानुपर्छ
भन्दै बाख्राको खोरतिर लम्क्यो। विमलाको धैर्यको बाँध टुट्यो। उनले अगेनाको छेउमा रहेको धारिलो हँसिया उठाएर गोकुलको अगाडि उभिँदै भन्यो,
आज मेरो छोराको गाँसमा हात हालिस् भने याद राख, म सती सावित्री होइन, चण्डी बन्नेछु। तेरो रगत पिएर जेल जान तयार छु म, तर मेरो पसिना तँलाई छुन पनि दिन्न।
विमलाको आँखामा आगो देखेर गोकुल डराएर पछि हट्यो र भाग्यो। 3 वर्ष बित्यो। विमलाको मेहनतले 3वटा बाख्रा बढेर 30वटा भए। उनले केही बाख्रा बेचेर 2वटा दुहुना भैँसी पनि किनिन्। बिहान 4 बजे उठेर उनी गाउँभरि दुध बेच्न थालिन्। विमलाको दुधको शुद्धताले गर्दा गाउँका सबैजनाले उनैको दुध किन्न थाले। विमलाको हातमा बिस्तारै पैसा खेल्न थाले। उनले आफ्नो छोरालाई गाउँको सबैभन्दा राम्रो बोर्डिङ स्कुलमा भर्ना गरिन्। उनको फाटेको लुगा पनि फेरियो, तर उनको संस्कार उस्तै थियो। यता जेठानीको ठुलो छोरालाई जन्डिस भयो। डाक्टरले तातो दुध खुवाउन भन्यो। जेठानीले आफ्नो सबै सम्पत्ति तडक भडकमा सिधाइसकेकी थिइन्। उनीसँग दुध किन्ने पैसा पनि थिएन। उनी कसैलाई थाहा नदिकन मुख छोपेर विमलाको गोठमा दुध माग्न आइन्।
विमलाले पुरानो रिसै नराखी सित्तैमा एक जग दुध दिइन्, तर जेठानीले फर्किँदा गाउँलेलाई भनिन्,
यसले जादु गरेर मेरो छोरालाई बिरामी पारी अनि अहिले दुध दिएको नाटक गर्छे।
विमलाले यो सुनेर मुसुक्क हाँसिन् मात्र। गोकुलले जुवामा साउको सबै ऋण तिर्न सकेन। एक दिन साउका गुण्डाहरू आएर गोकुललाई बजारको चोकमा रुखमा बाँधेर फलामको रडले कुटे। गोकुलले जेठो दाजुसँग गुहार माग्यो, तर जेठानीले
हामी चिन्दैनौँ यो जुवाडीलाई
भनेर ढोका लगाइदिन्। विमलाले परबाट यो सबै हेरिरहिन्, तर यो पालि उनको आँखामा एक थोपा पनि आँसु थिएन। उनलाई आफ्नो फुटेको निधार र चुडिएको मङ्गलसूत्र याद आयो। गुण्डाहरूले गोकुलको एउटा खुट्टा सधैँका लागि भाँचिदिए र मर्न छोडेर गए। समय बित्दै जाँदा सासू प्यारालाइसिस भएर ओछ्यानमै दिसा पिसाब गर्ने अवस्थामा पुगिन्। जेठानले सासूलाई गनाउने गुन्द्रीमा राखेर अँध्यारो गोठमा लगेर फालिदिन्।
यस्तो गनाउने बुढीलाई त म पाल्न सक्दिनँ
भन्दै दिनमा एक छाक मात्र कुहिएको भात दिन्थिन्। एक दिन विमलाले कसैले नदेख्ने गरी सासूलाई तातो जाउलो लगेर खुवाइन् र ओछ्यान सफा गरिदिन्। सासू रुँदै विमलाको हात समातेर भनिन्,
मैले हिरालाई लात्ती हानेर सिसालाई काखमा रहेको रहेछु, मलाई पाप लाग्यो बुहारी।
विमलाले खसी बोकाएर दुध बेचेर जम्मा गरेको लाखौं पैसा बोकेर साहु कहाँ गइन्। गोकुलले बन्दगी राखेको त्यही ढुङ्गे पाखोको सम्पूर्ण ऋण चुक्ता गरेर लाल पूर्जा आफ्नो नाममा पास गराइन्। त्यही पाखोमा विमलाले डोजर लगाएर सम्याइन् र तीन तले पक्की घरको जग्गा लिइन्। हिजो सुकुम्बासिनी भनेर गिज्याउने गाउँलेहरू विमलाको प्रगति देखेर जिब्रो टोक्न थाले। विमलाको छोरा स्कुलमा सधैँ फर्स्ट पनि हुन्थ्यो। अहङ्कारको फल सधैँ तितो हुन्छ। एक रात जेठानीको घरमा सर्ट सर्किट भएर ठुलो आगो लाग्यो। जेठानीले जोडेको सुन, पैसा र घरको आधा भाग जलेर खरानी भयो। बाँकी रहेको उब्जनी हुने खेत पनि बैङ्कको ऋण तिर्न नसकेर लिलाम भयो। जेठानी र जेठाजु रातारात सडकमा आए। हिजो विमलाको झुप्रो देखेर अट्टहास गर्ने जेठानी आज आफ्नै घरको खरानी हेरेर डाको छोडेर रुन थालिन्। खुट्टा भाँचिएको, शरीरभरि घाउ भएको गोकुललाई गाउँका कसैले कामै दिएनन्। ऊ मन्दिरको सिँढीमा बसेर भिख माग्न थाल्यो। उसको कपाल लट्टा परेको थियो, शरीरबाट गन्ध आउँथ्यो। एक दिन विमला गाडीमा आफ्नै डेरी फर्मको दुध लिएर सहर जाँदा मन्दिर अगाडि गोकुललाई कुकुरले लखेटिरहेको र मान्छेले दुत्कारेको देखिन्। विमलाले गाडी रोकेर हेरिन्, तर उनको मन अलिकति पनि पग्लिएन। सडकमा पुगेकी जेठानी अन्त्यमा भोक खप्न नसकेर रुँदै विमलाको त्यही तीन तले घरको गेटमा आइन्। उनले विमलाको गोडामा परेर भनिन्,
मलाई माफ गरिदे, मेरा छोराछोरी भोकै छन्, मलाई तेरो गोठमा काम then.
विमलाले एकदमै कडा र गम्भीर स्वरमा भनिन्,
हुन्छ, काम दिन्छु, तर याद राख्नुहोस् न दिदी, फेरि मेरो घरको खानामा नुन चाहिँ बढी नहाल्नु।
यो कुराले जेठानीको छातीमा बाण जस्तै लाग्यो। उनी लाजले पानी पानी भइन् र चुपचाप गोठतिर लागिन्। एक साँझ मुसलेधारे पानी परिरहेको थियो, ठिक सुरुवातको जस्तै दृश्य। तर यसपटक विमला घरभित्र न्यानो सोफामा कफी खाँदै थिइन्। गेट बाहिर एउटा भिखारी रुँदै करायो। त्यो गोकुल थियो। उसले गेटको फलाम समातेर भन्यो,
विमला, मलाई भित्र आउन दे, म मर्छु होला, मलाई भोक लाग्यो, म तेरो श्रीमान हो विमला, मेरो गल्ती भयो, मलाई घरभित्र लैजाऊ।
विमला छाता ओढेर बाहिर निस्किन्। गोकुलले हात जोड्यो। विमलाले एकदमै मुटु छेड्ने गरी भनिन्,
श्रीमान? कुन श्रीमान? मेरो छोरा मर्ने बेलामा मलाई हिलोमा फ्याँक्ने श्रीमान कि मेरो घाँटीको मङ्गलसूत्र चुडालेर जुवाको खालमा बेच्ने श्रीमान?
उनले थपिन्,
सुन्नुहोस् गोकुल, यो घरको लाल पूर्जामा श्रीमानको नाम छैन। यो मेरी आमाको आँसु र मेरो पसिनाको नाममा छ। श्रीमान हुने हैसियत तपाईँले पहिले गुमाइसक्नुभयो। यहाँ भिखारीलाई दान मिल्छ, तर श्रीमानलाई बास मिल्दैन।
विमलाले गोकुललाई घरभित्र हुलिनन्, तर उनले दया गरेर भनिन्,
मेरो घरको गेटमा मरेर मलाई पाप चाहिँ नबोकाउनुहोस्। पछाडि पुरानो गोठ छ, बाख्राको गोबर सोर्ने र कुकुरलाई खाना दिने काम गर्नुहोस्। दुई साग जुठो खाना म दिन्छु।
आफ्नै श्रीमतीको अगाडि बाघ जस्तै उफ्रिने र लात्ती हान्ने गोकुल अब त्यही श्रीमतीको घरको बाख्राको खोरमा गोबर सोर्न नोकर बन्न पुग्यो। उसले टाउको हल्लाउँदै आफ्नो कर्मको फल स्वीकार गर्यो। विमला आफ्नो तीन तले घरको बारदलीमा शान्त भएर चिया पिउँदै उभिएकी थिइन्। तल आँगनमा घमण्डी जेठानीले विमलाका भाँडा माझिरहेका थिइन् भने श्रीमान गोकुलले एउटा कुहिएको फुटेको कचौरामा जुठो भात खाँदै थियो। हिजो विमलालाई कुलच्छिनी भन्नेहरू आज उनकै जुठो खाएर बाँचेका थिए। यो उनको घमण्ड थिएन, यो त केवल एउटा नारीको आँसुको बदला थियो। एउटी नारीलाई तबसम्म मात्र हेप्न सकिन्छ जबसम्म उनी रुन मात्रै जान्दछिन्, तर जब उनी आफ्नो आँसु पुछेर लड्न सक्छिन्, यो संसारमा उनलाई हराउने तागत कसैको हुँदैन। धन्यवाद।